नमस्ते सबैजनालाई। आज पनि मैले फेरि एउटा रमाइलो कथा लिएर तपाईहरूमाझ उपस्थित भइसकेकी छु। आउनुस् आजको कथा सुरु गरौँ। कथाको शीर्षक रहेको छ देवदूतको न्याय। काठमाडौँबाट धेरै टाढा अरुण नदीको छेउमा एउटा सानो गाउँ थियो। त्यसै गाउँमा एकजना विधवा महिला बस्ने गर्थिन्। तिनको नाम राधा थियो। उनको स्वभाव दुष्ट थियो। सधैँ गाउँघर चहारेर अरूको कुरा काटेर अरूलाई झगडा गराएर नहिँडेसम्म उसलाई खाएको पनि पच्दैन थियो। तिनको एउटा छोरा र एउटी छोरी पनि थिइन्। छोरको नाम मोहन थियो भने छोरी चाहिँको नाम गीता थियो। राधाले आफ्नो छोरालाई अत्यन्त माया गर्थिन्। छोराको बानी पनि आमाको जस्तै खराब थियो। राधाले आफ्नो छोरालाई घरको सानो भन्दा सानो काम समेत गर्न लगाउँदैनथिन्। बिचरी ती छोरी चाहिँलाई भने देखि सहन्नथे। उनले गाउँको मेलापात जानेदेखि लिएर घरको सम्पूर्ण काम छोरीलाई नै लगाउने गर्थिन्। छोरी गीताले घरमा पाकेको मिठो मसिनो समेत खान पाउँदैनथिन्। अनि उसले सधैँ गाउँदेखि टाढाको इनारबाट पानी समेत ल्याउनु पर्थ्यो। यसरी नै गीताको दैनिकी चलिरहेकै थियो। एक दिनको कुरा हो, गीता पानी लिन राति नै इनारमा गइन्। उनी इनारमा पुग्दा भर्खरै झिसमिसे उज्यालो भएको थियो। त्यतिकैमा एउटा मानिस हतार हतार दौडिँदै आउँदा उनको खुट्टामा अल्झिएर इनारभित्र पस्यो। इनार पनि निकै गहिरो थियो। त्यसै कारणले गर्दा त्यो मानिस इनारबाट निस्कन सकेन। गीता ज्यादै सुशील र दयालु स्वभावकी असल केटी थिइन्। उसले आफ्नो पटुका फुकालेर हतपत त्यस मानिसलाई एउटा छेउ समात्नु भनेर दिइन् र अर्को छेउ आफूले समातेर सकी नसकी त्यस मानिसलाई इनारबाट निकालिन्। गीताले निकालेको त्यस मानिस त देवदूत पो रहेछन्। उसले रातिमा गाउँको सम्पूर्ण हाल खबर टिपेर देवताहरू कहाँ लैजाने काम गर्दा रहेछन्। त्यो दिन पनि उसले सदा जस्तै गाउँको सम्पूर्ण हाल खबर टिपेर फर्कँदै थिए। गाउँलेहरूले उनलाई देख्लान् कि भनेर डराउँदै उनी हतार हतार दौडेका रहेछन्। उनले निहुरेर इनारबाट पानी झिक्न लागेकी गीतालाई देख्दै देखिनन्। त्यसैले उनी गीताको खुट्टामा अल्झेर इनारभित्र खसेका रहेछन्। गीताले निकै दयालु पाराले आफ्नो पटुकाले देवदूतलाई बाहिर निकालेपछि गीतादेखि देवदूत अति नै प्रसन्न भएछन्। देवदूतले गीताको अनुहार चन्द्रमा जस्तै चम्किलो बनाइदिएछन्। यस्तो चम्किलो अनुहार देखेर बाटामा भेट भएका मान्छेहरूदेखि लिएर गाउँघरका मान्छेहरू सबैले उनको प्रशंसा गर्न थालेछन् र उनको नाम नै चन्द्रमुखी भनेर नै राखेछन्। पहिले गीता भनेर चिनिने गीता अब भने चाहिँ चन्द्रमुखी नाउँले चिनिन थालेछन्। हुन पनि उनी बसेको बेलामा रातमा बत्ती नै बाल्न नपर्ने गरी उनको अनुहार चम्किने गर्थ्यो। उनको मुहारको चमकले नै त्यो घर र वरिपरि समेत नै उज्यालो भए जस्तै लाग्थ्यो। उनकी आमा राधाको बानी भने चाहिँ डहाडे थियो। उनी अरूले आफ्नी छोरीको प्रशंसा गरेको पनि सुन्न चाहन्न थिए। त्यसैले उनले आफ्नी छोरीको दाँचोमा छोराको पनि त्यस्तै चम्किलो मुख बनाउने इच्छा गरिन्। उनले एक रात गीतालाई मुख चम्किलो हुने कारण कोट्याएर सोधिन्। गीताले पनि इनारमा पानी लिन जाँदा आफ्नो खुट्टामा अल्झिएर एकजना मानिस इनारमा खसेको र उसलाई आफूले उतारेको सारा बेली विस्तार लगाइदिइन्। त्यसपछि त्यस मानिसले आफ्नो मुख चम्किलो बनाइदिएको कुरा पनि सुनाइन्। गीताको यी सबै कुरा सुनिसकेपछि राधाले आफ्नो छोरालाई पनि पानी लिन पठाउने निर्णय गरिन्। उनले आफ्नो छोरा मोहनलाई बोलाएर सारा कुरा सुनाइन्। मोहन पनि ज्यादै नै लोभी थियो। त्यसैले उनले राम्रो हुने लोभमा पानी लिन जाने कुरामा मन्जुर गर्यो। त्यही दिन आधा रातमा राधाले मोहनलाई गाग्री बोकाएर इनारतर्फ पठाइन्। मोहन भने अल्छी कहिले काम नगरेको हुनाले बल्ल तल्ल स्वास्वा र फाफा गर्दै इनार भएको ठाउँमा पुग्यो। त्यति नै बेला देवदूत पनि बिस्तारै त्यही बाटो हुँदै जान लागेका थिए।
मोहनको स्वभाव न्यु खोजुवा र दुष्ट भएकाले उसले देवदूतलाई झटपट चिर्के हालेर इनारमा खसाल्न खोजे। देवदूतले थाहा पाइहालेर उति नै खेर तेरो सबै शरीर कालो होस् भनेर सराप दिए। नभन्दै उतिखेर नै मोहनको शरीर सबै कालो भयो। त्यसपछि ऊ सके नसके गाग्री काँधमा बोकी मसानबाट पोल्दा पोल्दै उछिटिएको जस्तो रूप लिएर घरतर्फ लाग्यो। मोहनको यस्तो अवस्था देखेर राधा जिल्ल परी। देवदूतले श्राप दिएको कारणले गर्दा छोराको त्यस्तो रूप भएको सुनेर त्यस देवदूतसँग बदला लिने सुरले राति गीता र मोहनलाई लिएर त्यसै इनारमा गइन्। तर देवदूतलाई भने उनले भेट्न सकेनन्। अब मानिसहरूले थाहा पाइसके भनेर देवदूत भने चाहिँ कसैले नदेख्ने गरेर हावाको रूपमा हिँड्न थालेका थिए। राधाले भने महिनौ दिनसम्म त्यही इनारमा देवदूतको बाटो हेरेर बसिरहिन्, तर कहिले पनि उनले देवदूतलाई भेट्नै सकेनन्। त्यसैले आफ्नो छोरालाई कुरूप बनाउने त्यस देवदूतलाई उनले अनेकौं किसिमले गाली गर्न र सराप्न थालिन्। यो देखेर देवदूत राधादेखि अत्यन्त रिसाएर उनको रूप बाँदरको जस्तो र शरीर कुप्रो बनाइदिए। आफ्नो रूप त्यस्तो भएपछि राधाले बल्ल चेतिन् अनि उसले घरमा सबै काम गर्ने चन्द्रमुखी गीता छोरीलाई माया गर्न थालिन्। यसरी अर्काको लोभ गर्ने र डाहा गर्ने बानी भएको हुनाले राधाले बाँदरमुखी भएर बस्नु पर्यो। अरूमाथि कालो विचार राखेको हुनाले मोहनको रूप कालो भयो। सबैलाई दया गर्ने र सुशील भएकीले गीता चन्द्रमुखी बनेर रहिन्। यो रहेको थियो आजको कथा। आजको कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि हजुरहरूलाई पनि अरू पनि यस्तै नेपाली कथाहरू सुन्न मनपर्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। साथै मन परेमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोला।